रेकर्डै तोडियो क्या।
बाटो चाहिँ डल्ले मिठो है। माथि पुग्न आँटे। गुलियो होइन, आम्मामा टेस्टी। रुद्राक्षमाला सुप रेडी छ है।
नै म त नखाने।
होइन खाँदिनँ मैले।
कता झन्डी डाँडाको बाटो?
मिल्छ कान्ताले फर्स्ट टेस्ट गर्छ, त्यहाँदेखि म पनि टेस्ट गर्छु।
ल।
कम्ती चाहिँ लाग्छ। हेर्नु न के मजा देखेको छु होला, तातो हुन्छ, दामी देखेको नि। यहीँ पर बिचरा नानीहरूको त छुट्टी नै हुँदैन रहेछ, एक हप्ता मात्रै छुट्टी हुँदो रहेछ नि त हो यहाँ चाहिँ नेपालमा चाहिँ। त्यही भएर उनीहरूको चाहिँ भर्खर सेकेन्ड टर्म पो हुँदैछ, भर्खर सेकेन्ड टर्म सक्यो होला नि, भर्खर सेकेन्ड टर्म सकेर थर्ड टर्मको लागि स्टडी गर्दै रहेछ हो। हाम्रो त इन्डियामा चाहिँ अस्ति थर्ड टर्म सकेर पनि छुट्टी भइसक्यो। हेलो एभ्रिवान, गुड इभिनिङ है। अनि अहिले चाहिँ कति 7 बज्न आँटेको छ है। पुरा जाडो भएर म आँटिसकेँ, त्यही भएर टोपी लगाएको है। अन्त खाना पनि पाकिसकेको छ, अन्त खाना खानु बोलाउनु भएको छ है। अनि बिचरा भाउजूले एक्लै गर्नुभएछ, हामी सकाइन्छु भनेको होस् अब नगर ए नसक होस् पर्दैन भन्नुभयो कि, त्यही भएर चाहिँ बिचरा होइन। सो गाइस यहाँ चाहिँ हाम्रो नानाले है खाना उयो गरिदिनु हुँदै रहेछ। यहीँ सुप रेडी छ है, सुप रेडी छ है गाइस। अन्त साग पनि छ यहाँनिर है। अनि सो भाउजूले चाहिँ खाना पस्किनु हुँदै रहेछ है। हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ हजुर। यता यहाँ सो यहाँ आगो रहेछ है गाइस। जहिले फसायो हामीलाई, खाना बढी ल्याइदिनु हुँदैछ हामीलाई।
जानु निस्क्यो।
जो जो त पछाडि भयो त है। सो यहाँ होइन खाँदिनँ मैले, अमिलो जाडोमा है।
नै म त नखाने। जाडोमा।
सो खाने अब खाना है। सुत्नु ल तपाईँहरू ल, हामी चाहिँ अब सुत्ने गाइस है। म रिलमा हौ, एक कुनामा सुत्छु नि। के सर खै सिरान्छ, म कुनामा सुत्छु हो गाइस। सो हामी चाहिँ अब सुत्ने हो। अन्त आज रड्डी बहिनी प्लान क्यान्सल, अन्त जाने आज थाकेको छ भनेर चाहिँ हामी नजाने, भोलि त जाने, किन भोलि सबै जाने रहेछ। ठिकै छ त, भोलि भोलि पनि जाने छ सबै होइन, मजा आउँछ। हामी जस्तो जाँदा ढिलो भइ छैन गाइस। सो हामी गएको अब जो जो पनि कन्याम जानुहुन्छ, त्यही भएर हामीले पनि त्यही गएको बाटै लगिदिनु हुँदैछ है। यहाँ एकछिन रोकिरहनु भएको छ जो जो है।
पहिला म आउँदा यो अन्त यस्तो थिएन।
अहिले म अन्त आइपुगेँ।
हजुर, यो अन्त डाँडा
अहिले चाहिँ हामी है, तर मेन उयो चाहिँ आइपुगेको छैन। अन्त डाँडा चाहिँ यो चाहिँ अन्त हो है।
अन्तको ट्याक्सी स्ट्यान्डमा आइपुग्यौँ।
अन्तुको ट्याक्सी स्ट्यान्डमा चाहिँ आइपुग्यो हामी अहिले है। कसले गाडी चेन्ज गरेँ किनभने जो जोलाई काम छ अरे नि त, त्यही भएर ढिलो हुन्छ अरे अलिक है। सो हामीलाई पनि ढिलो हुन्छ, अनि त्यही भएर अर्को गाडीमा हामीले चेन्ज गरेँ है। म त ब्यागमा सक्दिनँ है, लाग्छ हौ।
अहिले चाहिँ हामी कन्याम तर्फ के अरे
अटो हिल्समा पनि अटो देखेँ मैले। हिल्समा पनि अटो
पिक्कल बजार।
कल बजार आइपुगेको छु अहिले चाहिँ हामी है।
सुर्पी हेर्नु
हेर्नु न छुर्पीको लाइन। पिक्कल बजार आइपुगेको छु अहिले चाहिँ हामी गाइस। कन्याम आइपुग्नु आँटेँ है, कन्याम आइपुगेँ है। मेन कन्याम कन्याम आइपुगेँ। फाइनली हामी चाहिँ कन्याम आइपुगेको छु हो। अन्त जाडो चाहिँ डेन्जर रहेछ है तर। अम्बो कति बाद आएको कन्याम पहिला यहाँ चाहिँ एक सालको हुँदा फेरि आएको थिएँ हो। अनि आज आउँदैछु बल्ल। फोटो खिच्ने त यहाँ यही भनेको होला, फोटो बनाएर लानु हुँदैन भन्दैछु। खै चियाबारी थाहा भएन कहाँ जाने हो? मेन कन्यामा फोटो खिच्नु मात्रै हाम्रो उयो थियो है, के भन्छ त्यसलाई, मोटिभ है।
ए निमा चाचाले नाच्नु जान्दैन अरे त्यस्तो।
पुरा कहाँ छैन
अनि ऊ त्यो
ऊ माथि माथि
नि
देखेकोसम्म हो नि जम्मै डाँडासम्म।
डाँडा उता यता जता जता
ऊपर पनि हेर्नु त्यहाँ फोटो खिच्छ। हामी चाहिँ ऊ अटो सोध्नु न, ऊ कहाँ छ नि मेमे गर्छ नि हो, बाटोले मानेहरू यहाँ चाहिँ
यो चढ
औ
कति 100 रुपियाँ।
100 रुपियाँ गोटा अरे।
एकजना भयो भने 400-500 नै हो। अब तपाईँहरू हुनुहुन्छ, अहिले दुईजनै भयो भने 400भन्दा मुनि जाँदैन क्या।
अटो अप्ठ्यारो छ नि त।
म जाने नै त्यता मै हो क्या, अरूले भए चाहिँ ल्याउँछ आउँदैन।
म यो कान्छालाई फोन गरौँ कि भनेको कि फेरि चाल्दैन गाडी।
भनेको आफ्नो मान्छे हो, यहाँनिर केही कामहरू पऱ्यो कतै जानु पऱ्यो मलाई बोलाउनुहुन्छ।
अहिले यता भाइको मेमेको घर है, भाइको मेमेको घर है। गाइस बाटो खतरा भएर हेर्नु नि डरले हामी जेठानी
तिमीलाई कुन बाटो आउनुहुन्छ तपाईँ? उता झन्डी डाँडाको बाटो?
होइन,
देउरानी हात बोकेर जाँदैछौँ गाइस।
ए जिरमलेपट्टिको बाटो
उही डरले हेर्नुहोस् न, रोड हेर्नु न,
झन्डीबाट गाह्रो छ बाटो।
हो, यस्तो रोड आएको त्यहाँ है।
यस्तो चाहिँ यस्तो रोडमा पनि टोटोमा जाँदैछ हामी हो।
मैले यो अटो नि त्यो झन्डीको बनाएको तल कोही छेउमा पुऱ्याएर त्यही बाटो फर्किँदा चाहिँ रेकर्डै तोडियो क्या।
हेर्नुहोस् न गाइस,
बाटो चाहिँ खतरा
बाटो त खतरा छ नि हो, भोक लाग्छ तपाईँहरूलाई तल पुग्दा टेन्सन नगर्नु न।
भोक छ अलरेडी
स्टोरको दबाई आएको
होइन
स्टोनको दबाई ल्याउनु गएको होइन हामी, उल्टा हामी स्टोन त्यही उयो हुन्छ होला, हुन्छ होला किडनीमै।
छाती सबै दुख्छ तर यता त।
कान्छी डरले ढुक्क भइसकेको छ यहाँ।
बाटो बर्खाको लागि
बाटो हेर्नुहोस् न यस्तो छ, हिँड्ने बाटोमा टोटो घुम्दैछ हेर्नुहोस्, हल्लेर केही छैन यहाँ।
बाइकमा फर्किँदा आउँदा गाउँमै
क्यामेरा हल्लेको होइन नि, फेरि गाडी हल्लेको नि। क्यामेरा हल्ले सोच्नुहुन्छ होला हो, क्यामेरा चाहिँ हल्लेको होइन, बाटो हल्लेको, त्यो मान्छे गाडी हल्लेको।
ए
यस्तो बाटोमा चल्दैछ बाटो आएको टोटो हो है।
पैसा
अम्बो हेर्नुहोस् त है गाइस, ए
अहिले फर्किँदा हुन्छ, बोलाउनुहुन्छ, अझै फर्किनु
फर्किन्छ।
फर्किन्छ होइन हामी, ए भरे गर्नु न त ल भरे
मलाई आशिष दाइलाई बोलाउनु न ल।
हुन्छ, आशिषलाई फोन गर्छु म।
कि यहाँदेखि चाहिँ अब हिँड्दै जानु भन्दैछ, किनभने पुरा बाटो बिग्रेको रहेछ। अनि उता हेर्नु न गाडी पनि फसिरहेछ हो।
आधी घन्टा।
म यो आउँदाखेरि ट्रक बनिएको रहेन भने तपाईँहरूलाई यहीँ बोलाउँछु है ल।
घुम्नु त आइयो तर
हो, अनि त्यो मान्छे फेरि घुमेर अर्को घर जान्छ, अर्को मान्छे फेरि हाम्रो घरमा नकाट्न नकाट्न।
बाटो एकदम वर्स्ट, के भन्नु अब किन।
अनि
हेर्नुहोस् लु, यस्तो बाटोमा कसरी त, यस्तो रोडमा कसरी हिँड्थ्यो अनि हेर्नु न, उयो फसिरहेछ गाडी त अब।
आप्पालाई भात दिएर
उयो हेर्नुहोस् चाहिँ नपुगी छ, यस्तो तल रहेछ सायद, अझै तल होला नि। म नै रहेछ नि गाइस, हामी चाहिँ
खुट्टा दुखिसक्यो गाइस।
खुट्टा दुख्यो।
बुट लगाएर झन् दुखिसक्यो, बुटले झन् दुख्यो।
यहाँ बुट लगाएर म्याडमले बुट लगाएको छ, उसको म्याडमको बुट प्ल्याक्क हुने भयो अब। न क्या मजाको यी लालुपाते क्या मजाले फलिरहेको रहेछ हौ, उयसमै पटमै फुलिरहेको रहेछ है, कस्तो मजाले,
किन छोरो यहाँ हेर्नु नि, यहाँ हाम्रोतिर त यतातिर हुन्छ बोट।
क्या दामी हेर्नु न। यो पनि कस्तो मजाको है। यो चाहिँ यहाँ मेमेहरूकोमा सुन्तला टिप्नु जाँदैछु ओह्रालो होइन, मेमेकोमा सुन्तला पनि रहेछ हो, टिपेर ज्याम्बिर पनि रहेछ हेर्नुहोस्, पनि छ हो, जुनार पनि रहेछ, जुनार भन्दो रहेछ यहाँ चाहिँ हो।
ज्यामेर पनि देखाइदिनु न।
अन्त हेर्नुहोस् न यो सुन्तला टिप्नु जाँदैछ, अरेन्ज हो, ऊ माथि रहेछ अरेन्ज, कान्तले टिप्छ अब हेर्नु यी।
उहाँ उयो माथिल्लो पट्टिमा पनि रहेछ, हेर्नु नाना, ऊ हामीले नदेखेको रहेछ त।
देख्दैन त केही पनि।
ए अँ ए यताबाट हो भनेको हौ,
उहाँ हेर्नु न, उहाँ झन् कत्रो कत्रो रहेछ। उयो माथिल्लो पट्टिमा झन् कत्रो कत्रो रहेछ। ओ नाना यहीँ झार्नु न, यहाँबाट तपाईँले भेट्छ त नि।
कान्त तलहरू केही छैन, पानी आयो नि त।
सब
चढ्नु चाहिँ हुँदैन यो बोटमा, काँडा हुन्छ।
कहाँ काँडाले सक्छ त नि,
ए त्यस्तो हो कुरा।
खेतमा गएपछि देख्दैन।
ऊ यहीँतिर पनि रहेछ, ऊ हुन्छ यतिको झाऱ्यो भने त।
अघि तलबाट तिन चारवटा देख्दै थिएँ
कता हौ?
यता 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 यता।
यता पो थियो त पुरै, होइन यता
अँ हो, यहाँ
माथि त रहेछ गाइस सुन्तला
माथि टुप्पोमा हेर्नु न, कराउँदा कराउँदै जाने रहेछ दिन।
अरेन्ज।
यो
अँ
ऊ कस्तो मजा ऊ होइन,
यी टिपे त
ए लिन्छ नि
मसिनो छ, मल लगाएको छ नि
उहाँ माथि रहेछ ठुल्ठुलो कि
तर अमिलो होला नि त है, ए गुलियो होला नि त।
जो चाहिँ त्यहाँ पनि छ,
भरे हेर न, सब यो लाएर
झऱ्यो त अन्त टिप्नेलाई कहाँसम्म हेर्नु
झर्दैन, खेतमा जाँदा देख्दैन त,
यहाँ हाल त, यहाँ हाल न गाइस,
नदेखेर
उहाँ ठुलो छ अघि तपाईँले झारेको जग्गामा।
झोला पनि हेर्नुहोस् सुन्तला अरेन्जको झोला
मैले भनेको त देख्दै चाहिँ देख्दैन यो।
हजुर हजुर,
यो
भर्खर 5वटा हुँदैछ गाइस, यहाँ 5वटा हुँदैछ सुन्तला।
खोइ
भुइँमा सुन्तला 5वटा हुँदैछ, भर्खर 5वटा सुन्तला
कालझिङ्रे खाने भने कालझिङ्रे यो चाहिँ
यो पनि झार्नु न एउटा दुइटा
भुइँमा झरेको त रहेछ नि त है,
त्यो पनि मिठै छ त।
लिएर जानुपर्छ हौ, झार्नु न त्यो एउटा दुइटा।
कुहिएको रहेछ नि त है। अर्ग्यानिक एकदम फ्रेस अरेन्ज खानु पाइरहेको छौँ हामी, एकदम बारीमै टिप्दै है, केही मिलावट छैन हो। कान्छीले झार्छ अरे हौ, कान्छीले। सागहरू पनि कस्तो मजाको यी फलेको आलु सागहरू यी हेर्नु न मजाको रहेछ हेर्नु न।
आलु
ए मामला अप्ठ्यारो भयो होला है टिप्नु।
गाइस हेर्नु, गुल्ले मिठो है, गुल्ले छ नि हौ,
भयो ल।
यहाँ अड्केको,
अहिले चाहिँ अड्केछ।
गुल्ले छ गाइस।
यहाँ ठुलो अड्किरहेछ।
क्या गुल्ले साँच्चै भनेको, क्या रसिलो गुल्ले होइन, टेस्टी
त्यो माथिको त कस्तो
एकदम।
ल यहाँ अड्केको छ, त्यहाँ झरेर अड्केछ।
एकदम रुखबारी टिप्दै खानु कस्तो मजा आयो। त्यो टिप्ने मान्छे चाहिँ यहाँ छ एकदम मेहनती, हाम्रो ज्वाइँ साहब। ऊ फुट्यो यहाँ हेर्दा न कान्छी, अघि 5वटा मात्रै थियो होइन, अहिले यति भइसक्यो हेर्नुहोस् न, हेर्नु त एकदम टेस्टी रसिलो।
यहाँ दिन्न मलाई।
होइन सुनको होइन, सुनको त महँगो पर्छ कि।
साथीको हुँदो रहेछ। अनि त्यही 5वटा थियो अघि होइन, अहिले एकैछिन यति भयो। यहाँ पनि छ, यहाँ पनि लिएर आएछ कान्छीले। ल अब के बनाउने यसको चाहिँ?
खाने नि अब उयो अमिलो
यहाँ खानु पनि थालेँ, हेर्नु नै दामी रहेछ। वाउ, घाम हेर्नु न क्या खतरा, यस्तो घाममा चाहिँ हामी खाँदैछौँ यहाँ। मिठो छ कान्ता, दामी है, टेस्टी रहेछ।
दामी। फाजिङको सुन्तला, फाजिङको सुन्तला।
के को रे, फाजी गाउँको सुन्तलामा हामीले खायो गाइज, हेर्नु चाहिँ फाजी गाउँको सुन्तलामा हामीले खाँदैछौँ यहाँ, एकदम अर्ग्यानिक है, नेचुरल है।
भाउजू आइपुग्यो कहाँबाट?
यहाँ हेर तिमी जस्तै नानी, ऊ तिमी जस्तै हेर यहीँ चाहिँ ऊ, तिमी यस्तै फोन हेर्दो रहेछ हो ऊ। हेरेको यहाँ। के म नाम के हो? नाम के हो तिम्रो? नाम के हो नानी? मामले चाहिँ साग उयो गर्नुहुँदैछ है। म एउटा गाइज हेर्नुहोस् ल, म तपाईँलाई देखाउँछु कि रुद्राक्ष माला हेर्नु न, ऊ योहरू जुन चाहिँ रुद्राक्ष मालाहरू हुन्छ नि, यहाँ रहेछ हेर्नु है। ए देख्नुभयो नि, ओरिजिनली रुद्राक्ष हो, यहीँ फल्दछ मेमेकोमै हो। सो गाइस यहाँ मामले कस्तो मजाले बनाउनु भएको रहेछ मिमी, हाम्रो मामले है, यो मामले एकदम टेस्टी बनाउनु भएको रहेछ।
फोटो खिचेको हेर्नु नि यहाँ।
बसिरहेछ हाम्रो कान्ता चाहिँ एकदम, देउरानी चाहिँ यहाँ एकदम रेडी बसिरहेको छ देउरानी चाहिँ हो। म चाहिँ यहाँ मामलाई हल्का हेल्प गरिदिउँ भनेको है।
दादा पकाएको भात सब्जी
मामले यहाँ अचार पनि बनाउनु भएको रहेछ है।
नपकाउँदा पनि हुन्छ।
मामले यहाँ अचार बनाउनु भएको छ, चटनी, अनि पानी हालिरहनु भएको छ। लिनुहोस् हजुरहरूलाई देउरानी नन्दा सबसे ठुलो म ए। यो चाहिँ हामी मामाकोमा खाना खानु आँटेको छु है। सो एकदम हेर्नुहोस् न, काँसको थालमा अनि सब्जी पनि काँसको उयसमा है।
यही छेउछेउमा हाल्नुहोस् न, भइहाल्छ। साग त मासुमा लगाउनु भयो।
सो यहाँ
त्यहाँनिर त्यो उ गरेको ठाउँमा बोल्नु हुँदैन मान्छेले, थाहा छैन?
के न बोल्नु पाइन्छ नि
त्यो बोल्दै गर्नु हुँदैन, थुकु छिटिन्छ के हो
होइन? होइन नाति,
होइन बोल्दै गर्नुपर्छ
झन् बोल्दैछ फेरि।
मेमेले।
लो खाइमै म्याम।
हुन्छ माम, मेमे हामी खाएँ।
ल मेमे
हुन्छ हुन्छ खाएँ मेमे।
ए ल ल लिनुहोस्
चालु गऱ्यो नि त।
सो हाम्रो सब्जी चाहिँ हेर्नुहोस् न गाइस, सबै इज्जत रेस्पेक्ट है।
त्यो सब्जीहरू छैन, प्रकाश सब्जी र प्याज
लिसन गाइस भनेको चाहिँ हो, यो चाहिँ के हो सुनि के हो?
के भन्ने भाइ? सो गाइस हामी चाहिँ फर्केको अब हो यता मेमेकोबाट पनि है। मेमेले कति हामीलाई मतलब पुरा उयो गर्नुभयो होइन, हुन्छ नि अब पाहुनाहरूलाई, पाहुना मतलब कस्तो अब राम्रोसँग ट्रिटहरू गर्नुभयो, लाइक अब हुन्छ नि अब फ्यामिलीहरू जस्तै टाइपको है। सबै राम्रो हुँदैछ मेमेहरू पनि है, खुसी लाग्यो, सबै राम्रो उयो गर्नुभयो, ट्रिट गर्नुभयो हामीलाई है।
गएको रहेछ नि तपाईँको।
कन्ट्री जम्मै गएछ नि।
उकालो चाहिँ हिँडेर आएको यहाँसम्म न, थाकेर उक्का भयो, सास फुल्ने दम पऱ्यो जस्तो भयो नि।
त्यो हन्डीको उयो पनि झरेछ,
काराकुरु भित्रको सबै
त्यो हन्डीको उयो पनि चोर्दैछ, त्यो हन्डी पनि काम लाग्छ लाग्छ।
चाहिँ जाने है।
लाग्दैन त्यस्तो।
ओह अब चाहिँ उकालो, अघि ओह्रालो अब उकालो फर्क्यो, हलिन्छ।
यहाँ होला 1-1.5 लाखको काम है। अब हाम्रो जति अब यसको सबै नयाँ हाल्नु भने तपाईँको लगभग 1 लाख जति खर्च हुन्छ अरे होइन।
कान्त फेरि भइसक्यो।
सेट सुट सबै हालेर माथिको हुडसुट सबै कम्प्लिटली नयाँ भयो भने 1 लाख खर्च गर्नु।
मान्छे झन् खेला गाडी
त्यही नेपालको एकदम गिलो चटपटे पुरा खानु मन परिरहेको थियो हो, अन्त आज खानु पनि पाउँदैछु है। यहाँ आन्टीले बनाइदिनु हुँदैछ। हामी चाहिँ यहाँ अब एकछिन आइपुगेँ, तर जोजोलाई पर्खिरहेको छु। जोजोको टुजीको पेसेन्जर लिएर 4वटा बच्चा अरे हो, 4वटा बच्चा अरे जोजोलाई आउनु, त्यही भएर चाहिँ एकछिन पर्खिनुपर्छ यहाँनिर है।
अब जो जो होइन टोटोमा जानु पर्छ त। अब विमल तल त नदिने हो नि।
तपाईँलाई लाग्छ अल्छी।
गाइस वाउ, गिलो चटपटे हाम्रो,
बनाइदिनुहोस् न।
सुक्खा बनाइदिनु, इन्डियन 20को बनाइदिनुहोस् न, कति हुन्छ?
वाउ हेर्नु न,
हाम्रो यो सामान यहाँ राख्दा हुन्छ?
हजुर एकजनाको त हो, पुगिहाल्छ। गिलो चटपटे वाउ खानु त
सुक्पा होइन, होस् छोडिदेऊ त्यो भाइ, अहिले बनाऊ तिमीलाई अप्ठ्यारो भयो।
मिल्छ दामी।
हुन्छ, छोडिदेऊ।
कान्छी खाएर त खाएर देखाउ त दामी है। नेपालको गिलो चटपटे।
बनाइदिए बाल्टिङको रातो अलिअलि लाग्छ।
जो जो गाडी नआइन्छ हामी चाहिँ एकछिन ऊ माथि घुम्न जाने है, ऊ माथि डाँडामा। नेपालमा नेपालको झन्डा भएको छ नि यहाँनिर, नेपालको राष्ट्रिय झन्डा भएको जाँदैछ हामी।
के हो नाना, घुम्नु कस्तो हुँदैछ? माथि हिँड्नु सक्नुहुन्छ नि? माथि हिँड्नु सक्नुहुन्छ नि?
उकालै है माथि पुग्न आँटेको छु हामी अहिले।
घरसम्म हिँड्नुपर्छ।
त्यो उकालो रहेछ हौ।
बरु उसलाई जाऊ, हामी आउँछु भन्नुपर्छ होला हौ।
अब ल आइपुग्यो। आम्मामा हेर्नु है, लडबडिँदै खुट्टा हल्लाउँदै हो।
तपाईँको गाईले गर्दा यहाँ चाहिँ आएको नभए आउँछु।
चिया के भन्छ भन्छ, मेरो गाइसले गर्दा मात्रै आएको। के अरे कान्त,
तपाईँको गाईले गर्दा
मेरो गाइसले गर्दा मात्रै आएको। हेर्नु तपाईँहरूको लागि होइन, तपाईँ हजुरहरूको लागि पनि यहाँ मेरो देउरानीहरू आएको अरे यहाँ हो। हजुरहरूले पनि कुछ नजारो हेर्नु पाउनु भनेर है। कति त अब प्रायः आइसक्नु भएको छ है, तर पनि हुन्छ नि अब एउटा। गाइस हामीहरू फोटो खिचेर पनि उत्रिसक्यो कि, तर यहाँ गाना बज्दै रहेछ हो। यता के पो आन्टीहरू चाहिँ पिकनिक जस्तो खेल्नु आउनु भएको रहेछ नि त होइन। अन्त यहाँ चाहिँ हल्का गानाहरू डान्सहरू गर्दै रहेछ आन्टीहरू चाहिँ है। हामी चाहिँ यहाँ बसिरहेको छु जो जो पर्खेर हो, जो जो नयाँ हुनुहुन्छ आउनु हुँदैछ भित्रबाट है। अन्त यहीँ हर्स राइडिङहरू पनि हुन्छ यहाँ।
चढाइदिनु, चढ्ने भएन, चाङ चढ्ने, चढ्न।
चढ, म त चढ्छु नि, डर लाग्छ। तिमीहरू चढ्ने घोडा?
चढ्नु न जानु।
चढ्नु चढ्नु
चढेको घोडा पहिले म चढेको छुइनँ कि, तर चढ्नु डर लाग्छ नि त। अब कसरी चढ्ने कसरी होइन, यहाँ उभिएर चढाउनु हुन्छ नि,
चढ नि त, चढ।
चढाइहाल्छु।
चढ न अन्त।
हुर्का हुन्छ नि त, चढ्नुभन्दा बेसी त हाँस्छ नि त उतै।
डर लाग्दैन।
घोडा एकाएर निकाल्दैन
खास घोडाको मालिक चाहिँ
मै हो।
फोकटे फोकटे घोडा पनि नानाहरू चढ्नु भयो।
अरू आएपछि लागिहाल्छ पैसा।
लु नाना तपाईँहरू।
दाजुहरू रहेछ। हामी पर बसी बसी एकछिन हो, अन्त पुरा जाडो भएको जस्तो भयो हो। जो जो पनि नयाँ हुनुहुन्छ, अन्त एकछिन यताउता हिँड्नु गएको है, हिँड्दै यताउता हिँड्ने है। सेलरोटी पनि पाउँछ है, पाउँदो रहेछ। हेर्नु तातो तातो सेलरोटी अहिले बनाएको है, छुचुत गरेर खाऊँ न एकदम।
तातो तातो सेलरोटी
हातहरू पनि चौडी भइसक्यो जाडोले। छुचुत
अब चाहिँ जाडो
टिप्नु के कुरा वाउ।
कोराको भाजी
के अरे कान्तले खाएर देखाउँछ अरे मलाई।
कराएको हालिदिनु चटनी होस् न, यहाँ हालिदिनुहोस् न।
खाने चटनी यसमै हालिदिनुहुन्छ नि चोपा त खाएर देखाउँदा एक बाइट। कान्तले फर्स्ट टेस्ट गर्छ, त्यहाँदेखि मात्रै म टेस्ट गर्छु।
फर्स्ट बाइट खाए ल।
फर्स्ट बाइट कान्तले टेस्ट गर्छ। गुड। गाइज हामी यत्रो राति भइसक्यो, भर्खर यहाँ आइपुगेँ है। अझै 26 पुग्न अझै टाइम छ, बडीको घर पुग्न अझै टाइम लाग्छ हो। अहिले म रोडमै छु है, जो जो प्यासेन्जरहरू झार्दै हुनुहुन्छ नि त। अब चाहिँ हामी हिँडेको।